नमस्ते, मेरो नाम चाहिँ दिलीप शर्मा र आजको भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ र भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र आजको भिडियोमा म तपाईलाई यो बताउने छु कि कोरोना कालमा स्वस्थ रहनको लागि के गर्नुपर्छ, डायट यानि कि खानामा के के खानुपर्छ र यदि तपाईले 5वटा तरिका फलो गर्नुभयो भने जसको कारणले तपाईको इम्युन सिस्टम सधैँ नै मजबुत रहन्छ। र अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अन गरिदिनु होला।
कोरोना कालमा तपाईको स्वास्थ्यलाई ध्यान दिने अति नै जरुरी छ। कोरोना भाइरसबाट बच्नको लागि तपाईको इम्युन सिस्टमलाई मजबुत गर्न धेरै नै जरुरी छ। इम्युन सिस्टमको मजबुतको कारणले कोरोना भाइरसको संक्रमणको खतरा धेरै नै कम भइहाल्छ। इम्युन सिस्टमलाई मजबुत बनाउनको लागि खानामा ध्यान राख्ने अति नै जरुरी छ, जसको कारणले तपाईको इम्युन सिस्टम मजबुत रहने काम गर्दछ। कोरोना कालमा इम्युन सिस्टमलाई मजबुत बनाउनको लागि कुन कुन कुरामा ध्यान दिनुपर्नेछ? तपाईलाई अमिलो डायट खानुपर्छ, जसले तपाईको इम्युन सिस्टमलाई मजबुत बनाउने काम गर्छ। यो अमिलो डायटमा भिटामिन सी को धेरै मात्रा हुन्छ, जसको कारणले तपाईको इम्युन सिस्टम मजबुत रहनेछ। नम्बर 2, रातो खुर्सानीमा पनि भिटामिन सी को मात्रा धेरैमा पाइन्छ, जसको कारणले तपाईको इम्युन सिस्टम धेरै नै मजबुत हुन्छ र यो स्वास्थ्यको लागि धेरै नै राम्रो कुरा हो। ब्रोकोली खाँदाखेरि स्वास्थ्यको लागि एउटा पोषक तत्व हो, जसले तपाईको शरीरलाई स्वस्थ बनाउने काम गर्छ र ब्रोकोली खाँदाखेरि तपाई धेरै रोगबाट बच्नुहुन्छ। नम्बर 4 मा छ तुलसी। तुलसी औषधिको गुणबाट धेरै नै फाइदा हुन्छ र यो इम्युन सिस्टमलाई मजबुत बनाउन काम गर्दछ। तुलसी धेरै खानुपर्छ। तुलसी धेरै रोगहरूको औषधि पनि हो। नम्बर 5 मा छ पपैया। पपैया पनि स्वास्थ्यको लागि धेरै नै महत्त्वपूर्ण कुरा हो र यो पनि स्वास्थ्यलाई राम्रो बनाउने काम गर्दछ। तपाईले जति पनि तरिकाहरू सिक्नुभयो, यो तरिकाबाट तपाई आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउन सक्नुहुन्छ र यो डायटहरू तपाई मार्केटमा इजिली पाउनुहुन्छ। र यति ध्यानपूर्वक तपाईले यो भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, बुझ्नुभयो, तपाईलाई thank you so much भन्न चाहे र आजको भिडियोबाट म बिदा लिन चाहे। धन्यवाद।